नमस्कार, देव सञ्चार मिडियामा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। प्रधानमन्त्रीले भारत र चीनका राजदूतसँग भेट गर्ने। प्रधानमन्त्री बालेन शाहले यस हप्ता भारतका राजदूत नवीन श्रीवास्तव र चीनका राजदूत ज्याङ माओमिङसँग छुट्टा छुट्टै भेट गर्ने सम्भावना छ। सरकारले नेपाल र भारत र चीन दुवैलाई सम्मान महत्त्व दिने सन्देश दिन खोजेको जनाइएको छ। यो भेटलाई नेपालको कूटनीतिक सम्बन्ध अझै सक्रिय बनाउने प्रयासको रूपमा हेरिएको छ। अन्डाको मूल्य बढ्यो। बर्ड फ्लूका कारण अन्डा उत्पादन घटेपछि देशभर अन्डाको मूल्य बढेको छ। ठूलो अन्डा प्रति क्रेट 500 र सानो अन्डा 415 पुर्याएको छ। किसानहरूले अहिले पनि यो मूल्य उत्पादन खर्च नपुग्ने बताएका छन् र सरकारसँग सहयोग माग गरेका छन्। 3% समानता शुल्क अहिले लागू नहुने। सरकारले निजी स्कुल र अस्पतालमा प्रस्तावित 3% समान शुल्क अहिले लागू नगर्ने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन शाहले जनतामाथि थप आर्थिक भार नपरोस् भनेर यो निर्णय गरेको बताएका छन्। सरकारले गरिब र विपन्न नागरिकलाई शिक्षा र स्वास्थ्य सेवा सहज बनाउने प्रतिबद्धता यथावत राखेको पनि जनाएको छ। भारत सरकार परीक्षा सुधार गर्न तयार। भारतमा बढ्दो कक्रोच जनता पार्टीको आन्दोलनबीच शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले सरकार परीक्षा प्रणाली सुधार र युवाहरूको चिन्ताको समाधान गर्न प्रतिबद्धता राखेको बताएका छन्। निट पेपर लिकको विषयमा सरकारले दोषीहरूलाई कारबाही गर्ने र परीक्षाको प्रणाली मजबुत बनाउने प्रतिबद्धता जनाएको छ। यता कंग्रेसले पनि युवाहरूको मागलाई समर्थन गर्दै प्रदर्शन जारी राखेको छ। जनकपुरमा हर्क साम्पाङका समर्थकलाई रोकियो। हर्क साम्पाङ जनकपुर पुग्नु अघि जानकी मन्दिरमा उनका समर्थकहरूलाई प्रवेश गर्न दिएन। हिन्दू सम्राट सेनाले हर्क साम्पाङका पुराना गाईको मासु सम्बन्धी अभिव्यक्ति उल्लेख गर्दै विरोध गरेको हो। घटनापछि हर्क साम्पाङले सामाजिक सञ्जालमा समर्थकहरूलाई शान्त रहन अनुरोध गरेको छन्। वर्ल्ड कप फाइनल हेर्दै झगडा, एकजनाको मृत्यु। भक्तपुरमा वर्ल्ड कप फाइनल हेर्दै गरेको झगडामा 27 वर्षीय राज कार्कीको मृत्यु भएको छ। होटलमा सुरु भएको विवाद कुटपिटमा परिणत भएपछि घाइते भएका कार्कीको उपचारको क्रममा मृत्यु भएको हो। पुलिसले घटनामा संलग्न 18 जनालाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको छ। हस्त, आजका मुख्य मुख्य खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।